खुपाङको चाहिँ ह्याकिङ काण्ड के हो र यसबाट चाहिँ बच्न के गर्ने त? खुपाङले चाहिँ आज आफ्ना प्रयोगकर्ताहरूको जानकारी चाहिँ ह्याकरले ह्याकिङ गरेको अथवा चाहिँ जानकारी चुहावट भएको भनेर चाहिँ आधिकारिक रूपमा सूचना प्रसारण गरेको छ। खुपाङका अनुसार चाहिँ प्रयोगकर्ताहरूको नाम, प्रयोगकर्ताहरूको इमेल, फोन नम्बर, डेलिभरी सामान डेलिभरी गर्नुपर्ने ठेगाना, सामानहरू अर्डर गरेको विवरण आदि चाहिँ ह्याकिङ भएको भनेर चाहिँ खुपाङले जनाएको छ। र यो ह्याकिङ भएको सम्बन्धमा चाहिँ उसले पुलिस, व्यक्तिगत जानकारी संरक्षण समिति, KISA आदिलाई चाहिँ जानकारी गराएको र ती संस्थाहरूबाट चाहिँ थप अनुसन्धान भइरहेको भनेर पनि चाहिँ जनाएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने खुपाङका अनुसार चाहिँ प्रयोगकर्ताहरूको ब्याङ्कको विवरण अथवा चाहिँ त्यहाँको भुक्तानी प्रणालीको विवरण, आइडी पासवर्ड लगायतका कुराहरू चाहिँ सुरक्षित रहेको भनेर पनि चाहिँ उसले जनाएको छ। प्रयोगकर्ताहरूको नाम, इमेल, फोन नम्बर जस्ता डाटाहरू चाहिँ ह्याकरको कब्जामा पुगिसकेपछि अब ह्याकरले चाहिँ के गर्न सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मुख्य कुरा चाहिँ। र यति कुरा चाहिँ ह्याकरको कब्जामा पुगिसकेपछि अब ह्याकरले चाहिँ तपाईहरुलाई पर्सनल म्यासेज मार्फत अथवा कल गरेर अथवा चाहिँ इमेल मार्फत स्क्याम मेसेजहरू पठाएर चाहिँ तपाईको थप विवरणहरू, थप व्यक्तिगत विवरणहरू प्राप्त गर्ने प्रयास गर्न सक्छ। नयाँ नम्बरबाट आएको कलहरू अथवा नजानेको नम्बरबाट आएको कलहरू, म्यासेजहरू अथवा चाहिँ इमेलहरू चाहिँ एकदमै तपाईहरुले चाहिँ विचार गरेर मात्र चाहिँ रिप्लाई गर्नुपर्ने अथवा खोल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ विभिन्न लिङ्कहरू पठाएर चाहिँ तपाईको विवरणहरू चाहिँ थप चोरी गर्न सक्छ। त्यही भएर चाहिँ अब एकदमै सचेत रहनुहोला।